जनतालाई 2% ब्याजदरमा सरल रूपमा घर निर्माण कर्जा दिने भनियो। यद्यपि अहिलेसम्म भूकम्प प्रभावित जनताले घर कर्जा पाउन सकेको अवस्था छैन। बैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछि गएको पराकम्पनहरूबाट विभिन्न जिल्लाहरूमा 6 लाख भन्दा बढी घर भत्किएको रेकर्ड छ। राष्ट्रिय योजना आयोगले भूकम्प गएपछिको अवस्थाको अध्ययन गर्दै PDNA रिपोर्टको रूपमा भूकम्पबाट 6 खर्ब 68 अर्ब बराबरको क्षति भएको विवरण सार्वजनिक गरेको थियो। सरकारले त्यस लगत्तै भूकम्प प्रभावित क्षेत्रका जनताको लागि पुनर्निर्माण र पुनर्वासको लागि भन्दै दाता सम्मेलनको आयोजना गरेको थियो। दाता सम्मेलनमा नेपाललाई विभिन्न ठूला र बहुराष्ट्रिय दात्री संस्थाहरूबाट 4 खर्ब 20 अर्ब बराबरको सहयोगको प्रतिबद्धता आएको थियो। दाताहरूबाट आएको यति ठूलो रकमलाई पुनर्निर्माणमा लगाउने भनियो, तर पुनर्निर्माण कार्यक्रम भने प्रभावकारी हुन सकेको छैन। राष्ट्र बैंकले पीडितहरूलाई सहज रूपमा विभिन्न ब्याङ्कहरूबाट 2% ब्याजदरमा कर्जा प्रदान गर्ने भनेर भने तापनि व्यवहारमा राष्ट्र बैंकको कर्जा दिने व्यवस्था र कर्जा प्रदान गर्ने ब्याङ्कहरूको कठिन प्रावधानको कारण जनताले सरल रूपमा कर्जा पाउन सकेका छैनन्।
2%मा दिने भनेको पनि त्यही हो। कतिपय व्यक्तिको तपाईँको आय स्रोत, इन्कम स्रोत त पुग्दै पुग्दैन। काठमाडौँ जस्तो ठाउँमा त्यो 25 लाख रुपियाँ लिएर खास बन्ने केही पनि होइन पनि, किनभने 50,000 लाख रुपियाँ इन्कम सोर्स हुने हो भने 25 लाख रुपियाँ किन लिनु पर्यो? त्यो लिनु जरुरी पनि छैन। र अब उहाँहरूको मापदण्ड र नियमहरू पुरा गर्ने हो भने 25 लाख लिन सक्ने सायद एक दुईजना मात्रै होला, 5% होला, अरू लिन पाउनु पनि पाउँदैन।
घर बनाउनु छैन, कसरी हुन्छ? सरकारले केही गरेका केही हेरे होइन। घर बनाउनु कसरी? अब 5 तला घर पड्किएको छ, परिवार गुमेको छ होइन, आय स्रोत त्यही हो। सरकारबाट केही चिज पाउनु आशै छैन।
हामी मात्र होइन, धेरै छौँ भूकम्प पीडित। त्यसकारण यो सरकारले भोलि आफ्नो जुन आफ्नो नैतिकताबाट नगिरौँ भन्ने हिसाबले गरेको सरकारले गर्ला जस्तो लाग्दैन मलाई।
नेपाल ब्याङ्कर्स एसोसिएसनले अहिलेसम्म कुनै पनि ब्याङ्कहरूबाट भूकम्प पीडितको लागि कर्जा प्रवाह भएको रेकर्ड नरहेको जनाएको छ।
अब जसको घर भत्किया छ र उसले सपोज नक्सा पास गरेर अप्लाई गर्न आयो होइन भने अब उसको अधिराज्यमा अर्को घर छ कि छैन कसले प्रुभ गरिदिने? अब उसको घर अधिराज्य कुनै अरू ठाउँमा होला होइन, यो चाहिँ हुन सकेको छैन। मलाई जहाँसम्म लाग्छ कुनै पनि ब्याङ्कबाट भएको छैन। एटलिस्ट हाम्रो ब्याङ्कर्स एसोसिएसनभित्र कुराकानी हुँदाखेरि चाहिँ नि कोही पनि साथीहरूले चाहिँ नि हाम्रो ब्याङ्कबाट यो कर्जा प्रवाह भएको छ भन्ने चाहिँ कसैले पनि अनाउन्स गरेको छैन।
नेपाल राष्ट्र बैंकले ब्याङ्कहरूलाई कर्जा प्रवाह गर्न निर्देशन दिए तापनि यथार्थमा कर्जा प्रवाह भएको छैन। राष्ट्र बैंकमा अहिलेसम्म कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले भूकम्प प्रभावित जनताको लागि कर्जाको आवेदन नपरेको राष्ट्र बैंकले पनि स्वीकार गरेको छ।
सरलीकरण के गरेछ भने यदि घ वर्गको वित्तीय संस्था मार्फत सिफारिस भएर आयो भने हामीले 2 लाखसम्म चाहिँ क ख गले दिन सक्छ, घले सिफारिस गरेका ऋणीहरूलाई, घ वर्गको बैंकले सिफारिस गरेका ऋणीहरूलाई। त्यसको मतलब त्यहाँ चाहिँ घ वर्गले सामान्यतया धितो लिँदैन भन्ने आधारमा त्यो व्यवस्था गरिएको छ। तर क ख गकोले जति पनि कर्जा प्रवाह गर्छ तिनीहरू त त्यसको सुरक्षणमा धितो चाहिँ उनीहरूको कर्जा प्रवाह गर्ने विधिमै परेका विषयहरू हुन्। धितो नलियो भनेर भन्न मिल्ने अवस्था हुँदैन।
बैशाख 12 गतेको विनाशकारी भूकम्पबाट घर परिवार गुमाउनेहरूलाई राज्यले घर निर्माणको लागि दिने सुविधा प्रदान गर्न सकेको छैन। भूकम्पबाट घर भत्किएका जनतालाई 2% ब्याजदरमा उपलब्ध गराउने भनिएको 25 लाख र 15 लाख रुपियाँको योजना यति बेला सेलाएको छ। सरकारको यो प्रतिबद्धता जनतासम्म नपुगेको अवस्थामा दाताहरूको सरकारमाथिको विश्वासको सङ्कट पर्ने अवस्था देखिएको छ।
र यी विषयमा टिभी जर्नलिस्ट नवराज चालिसेसँग कुराकानी गर्दैछौँ। नवराज, पुनर्निर्माण प्राधिकरणले केही समय अघि मात्रै पूर्णता पाएको परिप्रेक्ष्यमा भूकम्प पीडितको लागि व्यवस्था र घोषणा गरिएको कर्जामा कठिनाई उत्पन्न हुनुको कारण चाहिँ के हो?
सबिना, यो विषयमा नेपाल राष्ट्र बैंकले भूकम्प प्रभावित क्षेत्रका जनताका लागि काठमाडौँ उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिरका जिल्लाहरूमा 15 लाख दिने घोषणा गरेको थियो, तर ब्याङ्कहरूबाट कर्जा गइरहेको छैन। र यसको कारण खोज्दै जाँदा हामीले के पायौँ भन्दाखेरि हामी नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्कर एसोसिएसनमा नै गयौँ। यसको कारणलाई सरसर्ती केलाउँदाखेरि नक्सा पास गर्नुपर्ने, इन्सुरेन्स गर्नुपर्ने, जसको घर भत्किएको छ उसले कहाँबाट नक्सा पास गर्छ र नक्सा पासको प्रावधान पनि जटिल खालको छ। भनेपछि सरकारले कर्जा चाहिँ दिन खोजेको देखियो, तर अत्यन्त जटिल बनाएको देखियो। जसको घर भत्किएको छ, घर छैन, उसले नक्सा पास गरेर आऊ, भनेको अवस्था छ। यो अवस्थाबाट जो व्यक्तिलाई अप्ठ्यारो परेको छ त्यो व्यक्तिले नक्सा पास गर्नुपर्ने, इन्सुरेन्समा जानुपर्ने, ब्याङ्कमा धाउनुपर्ने, यो जटिल परिस्थितिको कारणले गर्दा प्रभावित क्षेत्रका जनतालाई नेपाल राष्ट्र ब्याङ्कले 25 लाख र 15 लाख दिने घोषणा चाहिँ गरेको थियो, तर त्यो घोषणा व्यवहारमा कार्यान्वयन हुन सकेन।
नवराज, यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको कमजोरी हो कि सरकारको लाचारीपन हो?
यो दुवैको यो वास्तवमा सरकारले जुन रूपमा जनतालाई 6 लाख व्यक्तिको घर भत्किएको छ, 6 लाख घर भत्किएको अवस्था छ। पिडिएनए रिपोर्टमा राष्ट्रिय योजना आयोगले तयार पारेको पिडिएनए रिपोर्टमा चाहिँ 6 खर्ब 68 अर्ब बराबरको नोक्सानी देखाइएको छ। राष्ट्रिय योजना आयोगले यति ठुलो नोक्सानी देखाएको छ र दाता सम्मेलनमा तपाईँलाई थाहै छ 4 खर्ब 20 अर्बको दाताहरूबाट जुन खालको सहयोगको आश्वासन आएको छ, प्रतिबद्धता आएको छ, तर सरकारले आफ्ना ब्याङ्कहरूबाट दिनुपर्ने सहज जुन 2% ब्याज दरमा दिने भनिएको थियो, जुन ऋण दिन सकिरहेको छैन र ब्याङ्कहरूमा जो व्यक्ति गएका छन् उनीहरूलाई अप्ठ्यारो परेको छ। र हामीले ब्याङ्कर एसोसिएसनमा पनि यो विषयमा जिज्ञासा राखेका थियौँ। राष्ट्र ब्याङ्कले जुन प्रावधान गरेको छ त्यो प्रावधानै जटिल खालको छ।
अन्य कस्ता जटिलताहरू देखिएका छन् नवराज?
सबिना, जटिलता के देखियो भन्दाखेरि अब जसको घर भत्किएको छ उसको घरै छैन, त्यस्तो व्यक्तिलाई नक्सा पास गरेर ल्याऊ, अनिखेरि विभिन्न खालको प्रावधान र भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ भनिएको छ। र 25 लाखले कस्तो खालको घर बनाउने हो? र अहिले गभर्मेन्टले असार मसान्तसम्म नक्सा पास रोकिरहेको अवस्था छ, नक्सा पासै रोकिरहेको अवस्था छ भने नक्सा पास चाहियो भन्छ ब्याङ्कले, भने जनताले कसरी नक्सा पास गर्ने, कहाँ जाने?
यो सहुलियत ऋणको जुन नीति अवलम्बन गरेको छ यो त हुने खानेको लागि मात्रै भयो नि होइन, यो त वास्तविक पीडित समक्ष पुग्यो र?
यो यहाँले भन्नुभएको कुरा के भने हुने खानेलाई भन्दा पनि नक्कली व्यक्ति हो कि सक्कली व्यक्ति हो ब्याङ्कले छुट्याउन सकिरहेको छैन। र एउटा व्यक्तिको विभिन्न ठाउँमा घरहरू भएको अवस्था छ, मेरो घर भत्क्यो, गाउँको घर भत्क्यो, सहरमा उसको घर छ भनेपछि ब्याङ्कले पहिचान पनि गर्न सकेका छैन कुन ऋणीलाई कर्जा दिने भनेर। र अर्को कुरा ऋणी कसलाई भनेर पत्याउने जुन कुरा ब्याङ्कलाई पनि अप्ठ्यारो परेको छ र सरकारले पनि परिचयपत्र दिएको अवस्था छैन। एउटा व्यक्तिको
अब त्यसो भए भूकम्प पीडितले सरकारबाट घोषित कर्जा पाउने आशा मारे अथवा पुनर्निर्माण प्राधिकरणसँगै यो विषय पनि टुङ्गिन्छ भन्ने आशा कहीँ कतै छ?
सबिना, हामीले यो विषयमा रिपोर्टिङ गर्दा हामी नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग पनि गयौँ र जति व्यक्तिलाई मर्का परेको छ ती व्यक्तिहरू एउटा व्यक्ति, एकजना व्यक्तिले पनि कर्जा पाएको अवस्था छैन। ब्याङ्कहरूले आफै पनि भनेको छ, ब्याङ्कर एसोसिएसनको मिटिङ हुँदा पनि कसैलाई पनि कुनै व्यक्तिलाई पनि कर्जा दिएको छैन भन्दैछ ब्याङ्क। भन्छ नेपाल राष्ट्र ब्याङ्कले के भनिरहेको छ भने कुनै पनि ब्याङ्क हामी कहाँ कर्जा माग्न आएको छैन, रिफाइनेन्सिङ गर्न कोही पनि आएको छैन भनिरहेको अवस्था छ भने वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले सरकारले जुन गौरवताका साथ घोषणा गर्यो तर त्यो आश्वासन मात्रै थियो, जनताले अहिलेसम्म केही पनि पाएको छैन। म अर्को कुरा पनि भन्न चाहन्छु, अझै पनि जनताले 15,000 रुपियाँको राहत पनि पाएको अवस्था छैन। यो 15 लाख र 25 लाख त निकै मुस्किल परिरहेको छ।
यो भूकम्पपछिको पुनर्निर्माणको लागि जुन दातृ निकायहरूले यहाँ धेरै सहयोग गरेका थिए त्यसप्रति दाता मुलुकहरू पनि त सचेत होलान् नि होइन?
निश्चित रूपमा असार 10 गते नेपाल सरकारले दाता सम्मेलन गर्यो। त्यो दाता सम्मेलनमा बहुपक्षीय, बहुराष्ट्रिय र जुन नेपाललाई सहयोग गर्दै आएका दात्री समुदायले ठुलो सहयोग गरे, जुन 4 खर्ब 20 अर्बको सहयोग राशिको प्रतिबद्धता व्यक्त भएको छ दाताहरूबाट। तर त्यो दाताहरूबाट भएको प्रतिबद्धताको फलोअप पनि भएको छैन कि सरकारले फेरि त्यो विषयमा कुनै कार्यक्रम गरेको छैन, योजना अगाडि सारेको छैन। र दाताले के आधारमा नेपाल सरकारलाई विश्वास गर्ने कि नेपाल सरकारले भनेको कुरा त व्यवहारमा लागू गरेको छैन भने दाताले तिमीहरूलाई हामीले दिन्छौँ भनेको पैसा दिने आधार छैन। 4 खर्ब 20 अर्बको रूपमा जुन सरकारले घोषणा गरेको थियो, यो सरकारले यसको लागि चाहिँ जुन रूपमा जुन खालको दाताहरूबाट पाउनुपर्ने रकमको सहयोग छ, यो पनि अब विश्वासको सङ्कटमा छ। यो रकम
अब यो नैराश्यताका बीचमा कस्तो खालको सम्बोधन आवश्यक पर्छ सरकारबाट?
अहिले मुलुक एउटा जटिल परिस्थितिमा गुज्रिरहेको छ, मधेस केन्द्रित आन्दोलन चलिरहेको छ र मधेसको आन्दोलनले भूकम्पबाट भएको पीडा सरकारले बिर्सिसकेको छ, जनतालाई मर्का परेको छ। यति ठुलो मर्कामा सरकारले भुलभुलैयामा अहिले आम जनतालाई जुन किसिमको राहत सामग्री दिने भनिएको छ, जुन 25 लाख काठमाडौँ उपत्यकाभित्र 25 लाख दिने भनिएको थियो र काठमाडौँ बाहिर 15 लाख दिने भनिएको थियो, र यसरी हेर्दाखेरि सरकारले यो कुरालाई छाडेर अहिले सरकार अन्यत्रतिर लागिसकेको छ, मधेस केन्द्रित आन्दोलनमा छ सरकार यति बेला।
हजुर, हस्, धन्यवाद नवराज। रिपोर्ट र रिपोर्टिङका लागि गरेका मेहनतका निम्ति हामी मेन न्युजमा थियौँ।